पानी खुवाउनु। होइन, खुट्टा च्यापे हो, त्यो त बाँध्ने, त्यो बाँध्ने तिमी।
टाउकोमा जाकेट लगाएको।
सबैको तिनीहरूको त होसै छैन नि, उनीहरूले आफैले बाँध्देऊ न, त्यो आफैले बाँध्देऊ त, त्यो टाउकोमा बाँध्देऊ त्यो। लक तानेको छ अघि नै मैले लक तानेको छ, लकले केही हुँदैन। त्यो सर्ट तान्नु, सबै खुट्टाहरू च्यापिएको छ त्यो। पहिले त्यो ब्यागबाट चाहिँ ऊ हटाऊ, अनि मात्रै हुन्छ। मैले गइसकेँ हो नानी, मैले गइसकेँ। अब मैले सकेको भए त गरिहाल्थेँ नि त।
भाग्यले यतिले बच्ने रहेछ क्या मान्छेलाई है। हाम्रा भन्दा यहाँ अगाडिबाट हो क्या, अगाडि आएको यो पछाडि थियो, हाम्रो गाडी अगाडि थियो, यी थोरै अगाडि तिनचोटि अगाडि आएको यो मान्छे हाम्रो गाडी मान्छे लाग्यो।
अनि यो गाडी चाहिँ कसरी घुम्यो? यो गाडी चाहिँ ठुलो गाडी, ए चिप्लेको,
अब स्पिडमा आएको
त्यो ठोकिन लाग्यो कि त्यसले माथि हाल्यो कि
चिप्ले, ए ब्रेक लाउँदाखेरि चिप्लेर उता गयो अनि यो ठोक्यो।
ब्रेक लगाउनलाई
खतम बनायो नि, कसैलाई केही त भएको छैन।
उता छेउमा ड्राइभर सहित अरू दुईजना छन् के।
तिनजना च्यापिएको छ त्यहाँ खुट्टा। अँ त्यहाँ ऊ च्यापिएको छ क्या, खुट्टा च्यापिएको छ। अँ त्यो अघि मैले सोधिसकेँ गएर, खुट्टा च्यापिएको छ भन्यो। निक्लिनु सक्छु नानी तिमी भनेको, म सक्दिनँ, म खुट्टा च्यापिएको छ भन्छ छेउको बहिनी भने क्या। मैले सोधेको अघि, खुट्टा च्यापिएको छ म सक्दिनँ भनेको उसले।
हेलो हेलो, ए हामी तिन्चु आइपुगेछौँ, हामीभन्दा अगाडि त यहाँ गाडी ठोकिएर बाटोमा जाम छ। अब
हो अब त्यो बहिनीको खुट्टा च्यापिएको छ, नतान है त्यतिकै, नतान है, नतान, खुट्टा च्यापिएको छ त्यो बहिनीको, अघि नै भनिसकेको छ, नतान, अघि नै खुट्टा च्यापिएको छ भनेको छ त्यो। खुट्टा हेरेर गएर तान हो, त्यो चाहिँ तान हो, यो डम्पर चाहिँ तान हो। कसैलाई केही भएको छैन अहिलेसम्म,
कसैलाई केही नभए हुन्छ।
अहिलेसम्म कसैलाई केही भएको छैन, दुर्घटना मात्रै भएको छ। खुट्टा च्यापिएको छ, अगाडिको ठुलो गाडीले पछाडिलाई ब्रेक स्लिप भएर त्यहाँ गएको हो। अहिलेसम्म त्यहाँ अघि गएर कुरा बुझ्दाखेरि सबै बोलिरहेका छन्, खुट्टा च्यापिएर निक्लिन नसकेको अवस्था हो। टाउकोहरूमा चोट लागेको छ, जिउमा चोट लागेको छ, सिसाहरू फुटेर, तर दुर्घटना भएको छैन अहिलेसम्म।
गाडी एक्सिडेन्ट भएछ यार एउटा।
बसको ड्राइभरहरूले
ड्राइभर र त्यो अगाडि सिटमा बस्नेलाई।
बस आइसक्यो, मैले फोन गर्नु मैले थोरै अगाडि यहाँ 70मा, 70 त हुन्छ नि, 70 हुन्छ यहाँ।
खै 70 के भन्छ यो ठाउँलाई?
हजुर,
धेरै स्पिडमा आएको थियो के हो?
बाटो जाम पुरै, बस पुरै रोडमा प्रेसर पऱ्यो र एक बस माथि खुट्टा च्यापिएर धौधौ निकाल्दैछ यार, खुट्टा माथि निकाल्नु थाल्यो।
स्पिडमा भए पनि यो चिप्लियो नि त, पानी छ नि त अहिले, पानी भयो हुनाले पानी हो नि त, पानीमा यो ब्रेक लागेन ठुलो गाडीको,
कहाँ खोज्नु यहाँ? यहाँ भर्खर ट्राफिक आयो,
ठुलो गाडीको ब्रेक लागेन, चिप्लेर उता गएछ, अनि सानो गाडी ठ्याक्क पछाडि आर्न सकेछ।
ए हाकिम साहब आउनुहोस्, 5जना छौँ गाडीमा। खतरा घटना भएछ यार। यसमा पछि फोन गर्छु।
अब साधारण चोट लागेको त धेरै छन्, त्यहाँनिर बसिरहेका छन् साधारण चोट लागेको। गुरु चेपेको छ नि गाडीको, ठुलो गाडीमा त केही भएन अगाडिपट्टिको, यसमा सानोमा चाहिँ अघि ल्याइदिएको थिएँ त हौ मैले रिभर, हाम्रै गाडी आएपछि बल्ल लिभर निकालेको, यहाँ अरू हेरेर बसेको रहेछन् पनि।
ए।
होइन त्यस्तो पनि हुन्छ।
हामी यात्रा गरिरहेको गाडी आइसकेपछि बल्ल यहाँ उद्धार हुन थाल्यो। यहाँ माथि सबभन्दा माथि हाम्रै गाडीको ड्राइभर चढ्नु भएको छ, 288को।
कुन समय थियो कति
एकैछिन 10 मिनट अगाडिको घटना हो। अनि बल्ल उहाँले लिभर निकालेर ल्याएर ढोका फोडाउनु भयो। अहिले चाहिँ मान्छे निकाल्दै हुनुहुन्छ।
पुलिस कोही आएन?
पुलिसलाई खबर गरिसकेको छ। अघि एम्बुलेन्स आएको थियो, एम्बुलेन्सले म पुलिस लिन जान्छु भनेर त्यो एम्बुलेन्स फर्किसकेको छ। पुलिसलाई खबर गर्छु भनेर एम्बुलेन्स फर्किसकेको छ।
पछाडि
फर्किसकेको छ। 288को ड्राइभर उहाँले ढोका फुटाएर बाहिर जाँदै हुनुहुन्छ। अब मान्छे निकाल्ने तर्खर छ। त्यो च्यापिएको मेन तिनजना हुनुहुन्छ अगाडिपट्टि। चोटपटक पनि लागेको र च्यापिएको, खुट्टा पनि च्यापिएको। त्यो पहेँलो लुगा लगाएको बहिनी मेरो खुट्टा च्यापिएको छ दाजु भन्दै हुन्थ्यो अघि। मैले त्यहाँबाट चुकुल खोल्न खोजेँ, सकिनँ। माथिबाट चढेर अनि फुटाउनै पर्ने स्थिति आयो। अनि गएर लिभरले भर्खर फुटाइयो। अब खुट्टा च्यापेको चाहिँ हेर्नु त्यहाँ के गर्नुहुन्छ दाजुहरूले, मेरो खुट्टा च्यापेको छ भन्ने भन्नुहुन्छ। अब यस्तो बेला मान्छे निकाल्न जानुपर्ने, यहाँ लाइभै गरेर बसिरहेको छ, किनभने अघि गइएको थियो एकपल्ट, अनि सबैजना अगाडि नजानु भनेर हामीले ब्याक गरेँ गाडी ठेलेर। अनि त्यस कारणले हामी यता आएको हो। लिभरहरू सबै हामीले गाडीबाट निकालेको हो। भयो, अब धेरै ठेल्नु पर्दैन, भयो, धेरै नठेल, अब धेरै नठेल। पहिले मान्छे निकाल तिनजना, गाडी अलिकति सबैजना ठेलेर यो छोएको ठाउँबाट बाहिर निकाल्नु भएको छ ताकि मान्छे निकाल्न सजिलो होस् भनेर। मेन तिनजना हुनुहुन्छ त्यो च्यापिएको, अरू धेरै हुनुहुन्न, जम्मा तिनजना हुनुहुन्छ च्यापिएको। अगाडिको सिटको दुईजना बहिनीहरू र एकजना ड्राइभर, तर तिनैजना बोल्दै बोल्दै गरेको अवस्था छ, तिनैजना बोलिरहेको अवस्था छ। दुवैजनाको टाउकोमा चोट, फेटा बाँधिसकेको अवस्था छ, टाउको फुटेको हुनाले। छेउको बिचको बहिनीको पनि फेटा बाँधिसकेको छ अघि नै लगेर हामीले। र ड्राइभर एकजना उता त्यहाँ देखिएको छैन, त्यहाँ हुनुहुन्छ। खुट्टा च्यापेको छ अगाडिपट्टिको बम्बरलाई, यताको गाडीले ठोकिएको हुनाले गएर खुट्टा च्यापिएको हुनाले निक्लिन नसकेको अवस्था त्यो च्यापिएको छ। उहाँहरू बोल्दै हुनुहुन्छ। गाडी 13:10सँग ठोकिएको हो, 13:10 ठुलो गाडीसँग, भे 1 13:10सँग ठोकिएको। ठुलो गाडी केही नै हुँदैन होला भन्ने जस्तो लाग्छ मलाई, किनभने सबैजना बोल्दैछन् त्यहाँ भएका व्यक्तिहरू। बुढी यो घटना कहाँको हो भनेर सोध्दै हुनुहुन्छ। यो घटना अहिले सुर्खेतबाट कोलपुर जाने मार्गको घटनाहरू हो, मैले माथि लेखेर राखिदिइसकेको छु। यो ठाउँलाई के भन्छ बाबु, थाहा छ? थाहा छैन है। कसैलाई केही नै भएको छैन, छन चाहिँ ठोकिएको छ। खुट्टा तिनटै च्यापेको हुनाले निक्लिन नसकेको अवस्था मात्रै हो। बोलिरहेकै छैन अहिलेसम्म त। एम्बुलेन्स पनि आइसकेकै थियो एकैछिन अगाडि। आउने बित्तिकै पुलिस नदेखेको हुनाले फर्केर म पुलिस लिएर आउँछु भनेर गएको छ एम्बुलेन्स।
उता महिला पनि
यो सुर्खेतबाट कोलपुर जाने मार्गको घटना
थोरै त्यो
हो। त्यो बहिनी उठ्न सके जस्तो छ, भल्ल तानियो, खुट्टा अघि च्यापेर निक्लिन सक्नुभएको थिएन। हामीले त्यहाँ पट्टी बाँधेका थियौँ। अहिले यतिखेर निक्लिँदै हुनुहुन्छ। यसको यहाँनिर खुट्टा च्यापेको त्यहाँबाट तानियो जस्तो छ। अहिले छेउमा बस्ने बहिनीको खुट्टा च्यापेर म दाजु आउन सकिनँ भन्दिनँ अघि होइन। अहिले यसलाई सिधा बनाइदिएछ। अगाडिपट्टिको त्यो जुन ठोकिएको भाग सिधा भएपछि खुट्टा च्यापेको भाग निक्लिँदैछ। सबैले एकदमै जोडका साथ तान्दै हुनुहुन्छ। कस्तो तान्यो हो, सिधा बनाए जस्तो छ, अब तान्दैछन्। त्यो भाग सिधा भयो भने त्यो कम्तीमा च्यापिएको खुट्टा चाहिँ निक्लिन्छ अनि मान्छे बाहिर नै उद्धार गर्न सकिन्छ। ए तपाईँहरू चाहिँ बसमा हुनुहुन्थ्यो? बस पहिले चिप्लेको हो?
बस चिप्लियो होइन कि यो गाडी यहाँबाट आयो कि त्यसले माथि साइड लाउन खोज्यो, टायर माथि फुस्किदियो कि
ए कुन चाहिँ गाडीको? सानो गाडीको?
ठुलो गाडीको
ठुलो गाडीको टायर फुस्केर के भयो?
माथि त्यो गइगयो अनि ठाडो लाग्यो,
ए अगाडिको टायर फुस्केको छ अनि त्यस कारणले चिप्लियो।
फुस्कियो माथि त्यो उहाँ यो नहरमा गयो क्या त्यो टायर।
ए नहरतिर गयो चिप्लेर। ए तपाईँहरू यो ठुलो गाडीमा हुनुहुन्थ्यो? अच्छा,
भन्नाले गल्ती कसैको होइन,
गल्ती कसैको होइन त्यसो भए? पानी परेको थियो, चिप्लियो, फुस्केर नहरतिर गयो अनि यो गाडीसँग पछाडिको भागै ठोकियो। तपाईँले ठुलो गाडीमा त 13-10मा। ए खुट्टा च्यापिएको छ अरे, अघि मैले सोधिसकेँ तर
बल्ल पुलिसहरू आयो।
बल्ल यतिखेर आइपुग्यो, ठिक छ। म लिन गएको थिएँ अघि, पुलिस आइपुग्यो, ठिक छ। धेरै बेर लागेन पुलिस आउनु पनि।
त्यो लिभर सिभर भएको भए त लिभरले यता धकेलो हुन्छ।
लिभर त हाम्रो गाडीबाट निकालेको त, पहिलेको तपाईँको गाडीमा थिएन लिभर यो ठुलोमा?
म त पछाडि छु,
ए पछाडि हुन्छ, हाम्रो गाडीबाट लिभर ल्याएको त हो नि पछि।
म त भर्खरै आउँदै
हामी आएको 288 नम्बरको ड्राइभरमा, हामी पनि त्यहाँ गाडी छ, हामी पनि त्यहाँ यात्रामा थियौँ। यात्राको क्रममा हाम्रो गाडी ठ्याक्कै त्यसपछि आइपुग्यो अनि हाम्रो गाडीबाट हामीले 288बाट यो लिभर ल्याएर अनि सबै ड्राइभरहरू मिलाएर अनि त्यहाँबाट निकाल्न सुरु गरिएको हो। म अघि अघि धेरै त्यहाँ भिड भयो, भिड भएको हुनाले त्यहाँ मैले सोधेँ के छ तपाईँको स्थिति भन्दाखेरि ठिकै छ दाजु, खुट्टा च्यापेको छ, निक्लिन सक्दिनँ भन्नुभयो बहिनीहरूले। अनि ड्राइभर त अलिक कम बोल्न सक्नु भएको थियो। अनि पट्टीहरू बाँधियो टाउकोमा, अनि त्यसपछि लिभरहरू ल्याएर गर्न थाल्यो। मान्छे धेरै भिड भएको हुनाले म चाहिँ त्यो ठाउँ छोडेर यतातिर आएर यो प्रसारण गरौँ भनेर म लागेँ अहिले, किनभने त्यहाँ अब धेरैजना एकै ठाउँमा काम छैन। हुन त मेरो पनि अब त्यहाँ अलिक अलिक निकाल्न खोज्दा यहाँ हातमा यहाँ काटेर अलिकति खुन पनि आएको छ हुन त मेरो पनि यहाँ म पनि अघि लागेको थिएँ त्यहाँ जोडतोडको साथी यहाँ अलिकति काटेर खुन पनि आएको छ। अनि म त्यहाँ त्यो ठाउँ छोडेँ मैले। यो सुर्खेतबाट कोहलपुर जाँदै गरेको
बस र
बस र त्यो दुइटै त बसै हो नि, यो ठुलो बस हो, त्यो एउटा सानो फोर्स फोर्स त्यो चाहिँ कहाँ गएको थियो फोर्स चाहिँ?
त्यो फोर्स ट्राभल नेपालबाट आउँदै सुर्खेत
ए त्यो चाहिँ नेपालगञ्जबाट सुर्खेत आउँदै गरेको। अनि ठुलो गाडी चाहिँ कहाँ जाँदै गरेको?
होला, नाइट गाडी होला काठमाडौँ
तपाईँको ठुलो गाडी कहाँ जाँदै थियो? ठुलो गाडी तपाईँको नेपालगञ्ज जाँदै गरेको गाडी, किनकि त्यो ठुलो गाडी नेपालगञ्ज जाँदै गरेको, त्यो अर्को गाडी नेपालगञ्जबाट सुर्खेत आउँदै गरेको। यो नेपालगञ्ज जाँदै गरेको कहाँबाट?
सुर्खेतैबाट
जितेबाट नेपालगञ्ज जाँदै गरेको गाडी। ए जितेबाट नेपाल। कतिजना यात्रु हुनुहुन्छ? टन्नै हुनुहुन्छ तपाईँको पनि? भरि हुनुहुन्छ मान्छे? टन्नै थिए है। तपाईँहरूको गाडीमा त कसैलाई केही भएन? अगाडिपट्टिको अलिकति अलिकति अगाडिपट्टि बस्नेलाई चोट लागेको छ त्यति।
चोट लागेको छ त।
एक्कासी ब्रेक लगाउँदा त अब
अहिले त्यहाँ ठोकिएको छ नि उहाँ, त्यत्रो गरेर भिडमा ठोकिएको छ त यहाँ, भिडमा काचाकुचुक भएको छ।
यो गाडी यसमा पनि त असर
त्यो गाडी पनि हेरेको छौँ हामीले, उहाँहरू चाहिँ ठ्याक्कै उत्रिसक्नु भएको थियो। हामी आइपुग्दा उहाँहरू हतार हतार उत्रिनु भएको थियो र यो गाडीको मान्छे च्याप्नु भएको थियो। बल्ल निकालियो, बल्ल निकालियो, खुट्टा च्यापेको त पहिलोलाई बल्ल निकालियो। उहाँ एकदम बोल्दै हुनुहुन्छ, उहाँको अवस्था एकदम ठिक छ, उहाँलाई बल्ल निकालियो। उहाँ अब एम्बुलेन्समा लग्ने तयारी हुँदैछ, ढाडमा बोकिसक्नु भएको छ। च्यापिएको पहिलोलाई बल्ल निकालियो है त। उहाँ बोल्दै हुनुहुन्छ, एकदमै ठिक अवस्था छ उहाँको, खुट्टा मात्रै च्यापिएको छ, घाइते हुनुहुन्छ। अब अवस्था नाजुक छ, सायद खुट्टा भाँचियो होला,
टाउकोमा पनि चोट पुगेको छ, गम्भीरै होला सायद।
उहाँलाई एम्बुलेन्समा लगिँदैछ। अब अझै अझै दह्रो गरी त्यहाँ च्यापिएको छेउकोलाई चाहिँ अलिकति खुल्ला भयो, बिचको अलिक कम भएको हुनाले अझै पनि प्रयत्न गर्दै हुनुहुन्छ दुईजना बाँकी।
पछाडिका पनि निस्केको छैनन् होला, पछाडिका प्यासेन्जर
पछाडि त पछाडिको त मतलै भएन नि, अब निक्लिसके जम्मै, पछाडि त केही भएकै छैन नि। यहाँको सिसा फुटेर गएर लाग्नु, अलिअलि घाइते हुनु अर्कै कुरा हो। सबैको निधारहरूमा चोट कता कता आएको छ, तर केही भएन। अझै पनि त्यहाँ सिधा बनाउने क्रम।
मेरो त च्यानलैबाट गइरहेछ, मेरो त च्यानलैबाट भएको हुनाले गयो सजिलो के।
पानी कहाँ दिएर हुन्छ भने कहिले त ठसकै पऱ्यो भने जानु हुन्छ।
स्वास्थ्य लाभको कामना विविध कुराहरू लेखिरहनु भएको छ है। के कस्तो कस्तो हतार गरेर भएको हो कि भन्नुहुन्छ, हतार गरेर भएको होइन, हल्का यहाँ पानी परेको थियो, पानी परेर गाडीको चक्का चिप्लिएको, त्यस्तो हतार गरेर केही पनि भएको होइन। स्वास्थ्य लाभको कामना भनेर लेख्दै हुनुहुन्छ हामीसँग पिताम्बर। त्यसै गरी कुन ठाउँतिर हो भनेर लेख्ने हुनुहुन्छ लोकेश थापा। हामीसँग यो सुर्खेत दुईजना निकाल्नु भयो अहिले, त्यहाँ दुईजना निकाल्यो, अर्को एकजना बहिनी पनि त्यहाँ निकालिसक्नु भएको छ, अब एकजना बाँकी हुनुहुन्छ। सुर्खेतबाट नेपालगञ्ज जाँदै गर्दा भन्नुभयो होइन, नेपालगञ्ज जाँदै गर्दा भएको यो घटना हो। पुलिस दाइहरू पनि आइसक्नु भएको छ, बोकिरहनु भएको छ, अब एकजना बाँकी हुनुहुन्छ। भएको घटना कुन ठाउँमा भन्नुभएको छ मैले बताइहालेँ। कतिसम्म लापरवाही गर्छन् त?
यो
लापरवाही होइन यो हजुर। पानी परेको मौसममा गाडीको चक्का चिप्लिनु लापरवाही भन्नु मिल्दैन। पानी परेको छ, चिप्लियो, चिप्लिएर अलिकति छेउतिर गयो अनि ठोक्यो, लापरवाही पनि होइन।
ओह्रालो छ, ओह्रालो छ हल्का।
ओह्रालो बाटो पनि छ, लापरवाहीको कारणले पनि भनिहाल्न मिल्ने अवस्था यहाँ देखिएको छैन। प्रत्यक्षदर्शीहरूले पनि त्यही भन्दै हुनुहुन्छ, हाम्रो गाडीको चक्का चिप्लियो अनि अलिकति बाटो सानो छ, अनि सानो खोल्चोमा परिहाल्यो, परिसकेपछि गाडी मोडियो अनि अर्कोसँग ठोकियो भन्दै हुनुहुन्छ। लापरवाही पनि थिएन जस्तो लाग्यो यहाँ हेर्दाखेरि त। स्थान चाहिँ कुन भन्नुभयो नि भनेर भन्दै हुनुहुन्छ। स्थान चाहिँ सुर्खेतबाट नेपालगञ्ज जाँदै गर्दाको गाडी 1330 ठुलो र अर्को नेपालगञ्जबाट सुर्खेत आउँदै गरेको
फोर्स।
फोर्स गाडी। नमस्ते गुरुजी भन्नुहुन्छ, नमस्ते हजुर। ठिक छ। कुन ठाउँमा हो भन्नुभएको छ, मैले कुन ठाउँ हो भन्ने एन्सर दिएँ। घाइतेलाई चाँडै नै होस्, भगवान्ले निको होस् भन्नुभएको छ, घाइतेलाई चाँडै निको होस् भनेर हामीसँग रमा खनाल भट्टराई पनि घाइतेलाई चाँडै निको होस् भन्दै हुनुहुन्छ। अवश्य यो ठुलो घटना भएको छैन, खुट्टा थिचिएको हो, च्यापिएको हो, हुन त शरीरमा पनि धेरैतिर चोटहरू लागेका छन्, रगताम्य छ, तर पनि केही हुँदैन जस्तो हामीले महसुस गर्दैछौँ। पुलिस आएको छैन र भन्नुभयो, भर्खरै हामीसँग एम्बुलेन्स आएको थियो, एम्बुलेन्सले पनि मान्छे लग्नलाई सुरुमा निक्लिएको थिएन, अनि म पुलिस लिएर आउँछु भनेर एम्बुलेन्स फर्कियो, अनि पुलिस भर्खरै आइपुगेको छ, बोकिसक्नुभयो, लगिसक्नु भएको अवस्था छ है त। ग्रेट विल्सन भन्नुभएको छ, सेर मल्ल धन्यवाद छ हजुरलाई। हैट बिचराहरूको कुन ठाउँ जानु थियो अथवा के भन्नुभएको छ, यस्तै हो यात्रामा है, यात्रा जिन्दगी यस्तै हो। दिलीप अधिकारी, कसैलाई केही भएको छैन नि, हुन त धेरैलाई धेरै कुरा भएको छ, चोट लागेको छ, पल्लो ठुलो गाडीमा पनि मान्छे ठोकेका छन्, सानो गाडीमा पनि ठोकेका छन्, मुखहरूमा कहाँ कहाँ सिसा उछिटेर चोटहरू लागेको छ। गम्भीर घाइते 3जना हुने अवस्था यहाँ देखिएको छ। सानो गाडीमा बस्नुभएको 3जना, त्यसमध्येमा 2जना निकालिसकेको छ। अघि नै मैले सुरुमा गएर सोधेको थिएँ, दाजु म निक्लिन सक्दिनँ किनभने खुट्टा च्यापिएको छ भने। म बिचबाट त्यहाँ निकाल्नलाई सुरुमै गएको थिएँ, मान्छे थिएनन्, अनि च्यापिएको छ दाजु म सक्दिनँ भनेको हुनाले अनि हाम्रो गाडी उहाँ पर गएर गल ल्यायौँ त्यहाँबाट, अनि त्यो च्यापिएको ठाउँ हामीले निकाल्न खोज्यौँ। अहिले हामी सबै अब यहाँ लगभग 30जना हामी यात्रामा थियौँ, हामी सबै यतै छरपष्ट भएका छौँ, यतै हुनुहुन्छ सबैजना, गफ गर्दै हुनुहुन्छ। अनि हाम्रै टोलीको ड्राइभरले चाहिँ माथिबाट गएर उहाँलाई सुरुमा ढोका फोडेर निकाल्नु भएको हो। अवस्था ठिकै छ है त। हाम्रो गाडी आइपुग्यो अनि त्यसपछि सबै कुराहरू भयो। अब अहिले त्यो गल पनि चलाउँदै हुनुहुन्छ, हाम्रै गाडीको हो, ती सामानहरू पनि हाम्रै गाडीका युज भइरहेका छन्। अब सबै घटना साम्य भएपछि मात्रै हामी पनि अगाडि बढ्नुपर्ने अवस्था यहाँ देखिएको छ। हाम्रो गाडीका गल सामानहरू पनि यहीँ छन्। हामी पनि लगभग कोहलपुरको यात्रासम्म थियौँ आजलाई। अब अहिलेलाई ढिलो हुन्छ होला भन्ने लाग्यो यो अवस्था देखेर।
अहिले निस्किन मुस्किलै छ यो बस त।
निस्किन यो बाटोबाट निस्किन मुस्किल नै छ।
अब क्रेन ल्याएर डोजर ल्याएर साइड लगाउनु पर्यो बसलाई।
अवस्था ठिकै छ। अब यहाँ अहिले अब बसको अवस्था ठिक भएन भने सायद अब हाम्रो अर्को निर्णय अनुसार हो नि, यो बस त ठेलेर पनि निकाल्छन् होला। यो बाटो त अहिले खुल्छ जस्तो छैन, यो फेरि फर्केर अर्को बाटो युज गर्नु पर्ला जस्तो अवस्था देखिएको छ।
बाटो अर्को छँदै छैन,
फेरि सुर्खेत पुगेर ए अर्को बाटो छैन, ए अर्को बाटो नै छैन, सरी म नयाँ त होइन, म पुरानो हो, यहाँ धेरैपल्ट आएको छु, तर पनि म अघि झुक्किएको छु किनभने सुर्खेत हामी उहाँ परबाट आएको थियौँ कालीकोटबाट।
छैन। कोहलपुर जाने अरू बाटै छैन,
सुर्खेत आउँदाखेरि दुईवटा बाटोहरू रहेछ, एउटा 13 किलोमिटर कम हुने बाटो भएको हुनाले दुईवटा बाटोको विकल्प मेरो दिमागमा घुमिरहेको हुनाले अर्को बाटो होला भन्नेतिर मैले सोचेँ, क्षमा चाहेँ है त मैले अहिले यतिखेर।
एउटा मात्रै राजमार्ग हो सुर्खेत नेपालगञ्ज।
यही मात्रै राजमार्ग भएको हुनाले अवस्था छैन है त। अब अन्तिम मान्छे त्यहाँ निक्लेपछि मलाई भन्नु होला है, त्यो बेला आँखा अन्त्य पर्ला।
यो बस साइड नलागेसम्म धकेलेर पनि बस निकाल्न गाह्रो छ।
यो बस त सकिँदैन, यो बस त ढक्कले निकाल्न सकिँदैन, ठुलो बस छ, क्रेन आउनै पर्छ त्यसको लागि।
यो बस नसम्म साइडै गाडी पासै हुँदैन,
यो सानो गाडी चाहिँ अलिकति ठेलेर हटायो भने मोटरसाइकलहरू चाहिँ पास हुन्छ।
मोटरसाइकल त हुन्छ।
अब पछि त त्यो गर्छन्, उहाँ एकजना हुँदै हुनुहुन्छ त्यहाँ, ड्राइभर नै हो उहाँ। उहाँ सिटबाट पनि अलिकति खस्किसक्नु भएको थियो, अघि मैले सुरुको अवस्था हेरेको थिएँ।
त्यतिखेर चाहिँ मैले बचाउनुपर्छ भनेर मैले खिच्न लागिनँ त्यतिखेर चाहिँ। अनि अब पछिको अवस्थामा नसकिएला भन्ने लागेर अनि गल ल्याएर अरू नै मान्छे त्यहाँ लाग्नु भएको हुनाले म यतातिर भिडियो बनाउन आएको मात्रै हो। सुरुको अवस्थामा म त दिमागमा त्यो आएन, आयो तर मैले गर्न चाहिनँ, मैले बचाउनुपर्छ भन्ने मात्रै भयो। तर कोही पनि अब सबै निक्लिहाल्नु भयो। अब जसलाई सकिँदैन थियो गले ल्याएर अब काटेर निकाल्नुपर्ने अवस्थामा अनि म माथि चढेँ र यति गर्न थालेँ। सुरुको अवस्थामा चाहिँ म त्यो भिडियो खिच्नुतिर लागेको थिइनँ। OMG भन्नुभएको छ भीम सुमन, यस्तै हो यात्रा, यस्तै रहन्छ। नमस्ते गुरुजी भन्नुभएको छ। कुन ठाउँ हो नि फेरि भन्दै हुनुहुन्छ। सुर्खेतबाट कोहलपुर जाने मार्गमा पर्छ यो, बिच जङ्गलको बाटो,
रत्न राजमार्ग, रत्न राजमार्ग भन्छ
रत्न राजमार्ग भन्दै हुनुहुन्छ उहाँले है। अनि God bless you all of you भन्नुभएको छ, सबैलाई स्वस्थ रहोस् भन्नुभएको छ। अवश्य नै केही हुँदैन होला भन्ने हामी परिकल्पना गरौँ, अरूलाई त केही भएको छैन, तर तिनजना च्यापेको एकजनाले चाहिँ निकाल्न सकेको अवस्था छ। तर त्यो पनि अहिले हल्लाएर भए पनि निकाल्न खोज्दै हुनुहुन्छ। त्यो जुन जहाँ खुट्टा च्यापिएको छ त्यही ठाउँलाई काटेर अथवा मर्काएर,
ड्राइभर चाहिँ गम्भीरै छ होला।
ड्राइभर नै गम्भीर हुन्छ, ड्राइभर तिरेकै ठाउँ त्यो गर्ने एकदमै त्यो प्रयत्नमा हुनुहुन्छ। अरू त ठिकै छ, त्यो एकदमै प्रयत्नमा हुनुहुन्छ, जसरी पनि निकाल्ने प्रयत्नमा। माथिको भागलाई पनि उचाल्दै हुनुहुन्छ अझै उहाँहरूले। त्यो जुन च्यापिएको भाग छ त्यो च्यापिएको भागलाई माथि उचालेर ठाउँ ठुलो बनाउने प्रयत्न गर्दै हुनुहुन्छ। ठोकेको मान्छे त ठोकिहाल्नुभयो, त्यो ठाउँलाई ठुलो बनाएर निकाल्ने प्रयत्नमा एकदम हुनुहुन्छ। त्यतिखेर दुईजना निक्लिसक्नुभयो बहिनीहरू, बाहिर गाडीमा चढिसक्नु भएको छ, एकजना बाँकी हुनुहुन्छ। अब उहाँ सायद कोहलपुरतिर उहाँलाई लग्नु भएको छ, मेरो विचारले उतातिर लगेको हुनाले कोहलपुरतिर उहाँलाई उपचारको लागि लगियो। सायद सबैलाई नै कोहलपुरतिर उपचारको लागि लगिन्छ होला। कोहलपुर नजिक छ कि सुर्खेत यहाँबाट? तर उहाँहरूलाई उता लग्यो नि किन?
सुर्खेत नजिक छ,
हस्पिटल उता राम्रो, उता उपचार राम्रो, धेरै बेर लाग्न नि
उपचार राम्रो उता। टाइम त 2.5 घन्टा,
उता 2.5 घन्टा, यता सुर्खेत आउन नि।
आधी घन्टा।
अनि किन उता लग्यो, यता लग्नु पर्थ्यो?
यता उपचार राम्रो नहुने, प्राइभेटमा त हुन्छ, अब सरकारी राम्रो छैन होला सायद।
र ए यता उपचार राम्रो नभए, ए उपचार राम्रो नहुने होला भनेर यहाँ दाजुहरूले होला, यो पनि होलामा है, हामी सबै अनभिज्ञ छौँ, हामी पनि अनभिज्ञ छौँ।
अब उता बाटो पनि त एम्बुलेन्स उताबाट आयो, यतातिरबाट आएको छैन।
यताको एम्बुलेन्स पनि आएको थियो, मैले सुरुमा देख्दा यताको एम्बुलेन्स आयो, डराएर फर्क्यो, म पुलिस लिएर आउँछु भन्यो उसले। मैले त एम्बुलेन्सको नम्बर मैले टिप्न पाइनँ, किन तपाईँ मान्छे निकाल्न आँट्यो, तपाईँ किन फर्किन आँट्दै हुनुहुन्छ भनेर मैले सोधेँ। होइन पुलिस आएको देखिएन दाजु, म आइहाल्छु नजिक छ भनेर उहाँ यताको एम्बुलेन्स गएको हो। यता एम्बुलेन्स आएको थियो, त्यो चाहिँ के हो मैले बुझ्न सकिनँ। एम्बुलेन्स आइसकेको थियो सुरुमै, सायद यो बाटोमा हिँडेको कहीँ गएको एम्बुलेन्स यो पनि त्यो पनि रोकिएको होला सायद।
यो त यतिको चोटपटकको लागि त सुर्खेत पनि अब भइरहेको घटनाका क्रममा आउने गर्छन् होइन बिरामीहरू।
अनि तपाईँको गाडीमा कतिजनाहरूलाई फर्किँदै हुन्छ भनेर मैले सोधेँ, कोही पनि छैन भन्नुभयो। मैले सोधेको थिएँ, ठ्याक्कै एम्बुलेन्स आइसकेको थियो म आइपुग्दा, त्यो मैले कुरा बुझिनँ।
गल्ती यता हल्का ओह्रालो पानी पऱ्यो, अब ब्रेक लगाउँदा हल्का टर्निङ टाइप पनि छ, अब ब्रेक लगाउँदा नै त्यस्तो त छैन।
पानी पर्नु नै हो, गल्ती त कसैको होइन, पानी पर्नु छैन। यसलाई टर्निङ भन्ने होइन, चिप्लियो चिप्लियो, हकाउँदा आउँदै गाडी चिप्लियो,
अब परबाट हल्का ओह्रालोमा ब्रेक लगाउँदाखेरि अब टायर कस्तो अवस्था थियो, अब अलि पुरानो थियो होला, चिप्लियो, चिप्लिएर उता जाने साइड साइड ठोक्यो, उसले यता काट्छु भन्दा भन्दै ठोकियो।
गाडी चिप्लियो होइन, हल्का ब्रेक लगाएको गाडी चिप्लेर उतातिर गयो क्या।
त्यही
ब्रेक लगाउँदा गाडी हिँडिरहन्छ र आफ्नै ठाउँ भइरहन्छ, तर यसले अलिकति मोड लिएको हुनाले पछाडि भागले छोयो क्या।
त
यहाँ अघि कुरा बुझिसकियो, त्यहाँ दुर्घटना भएको प्रत्यक्षदर्शीले भन्नुभयो, ब्रेक हल्का ब्रेक लगाउन खोज्दा
त्यो गाडी पनि नजिक आउँदो यो तेर्सी परेपछि त्यो स्वाभाविक ठोकिने भइहाल्यो।
यो चाहिँ आफै तेर्सिएपछि के गर्नु, ठोक्किने भयो। यो गाडी सिधा हुनुपर्ने तेर्सियो आफै, पानीले गर्दा तेर्सियो क्या, चिप्लियो।
अब 81 ब्रेक लगाए पनि त्यो फर्स्ट ठोकिहाल्ने भयो होला।
ब्रेक चाहिँ धेरै स्पिडमा लगाएको होइन, किनभने स्पिड मार्क देखिएको छैन। म हेर्दैछु यहाँ बाटोमा, स्पिड मार्क भएको भए ब्रेक एकदम स्पिड लगाएको भन्ने हुन्छ, त्यस्तो स्पिड मार्क छैन। स्पिड मार्क लामो नभएको हुनाले त्यस्तो इमर्जेन्सी ब्रेक लगाएको पनि अवस्था देखिएको छैन, होइन होला भन्ने मलाई लाग्छ। हुन त म ट्राफिक विज्ञ त होइन, तर पनि त्यो ब्रेक हानेको स्पिड मार्क त्यस्तो लामो छैन कि, त्यस्तो देखिएकै छैन, त्यस्तो खालको होइन होला भन्ने मैले महसुस गरेँ।
ड्राइभर निकाल्यो बाँकी ड्राइभर मात्रै छ भित्र।
त्यही एकजना, जम्मा तिनजना मात्रै थिए, त्यही एकजना छन् चेपिएका। अब त्योभन्दा मुनि कोही दबेको थियो भने त अघि मैले देखिनँ, म माथि पनि चढेर हेरेको हो, तर हुनुहुन्न, त्यो तिनजना मात्रै हुनुहुन्छ। अब यो पछाडिका पनि चोट त अलिअलि लागेको छ नि।
अब सुर्खेत, अब यिनी सुर्खेत जान्छन्।
यो सुर्खेत गए उहाँ चाहिँ अब पछाडि बस्नुभएको, चोट लागेको अलिअलि। अब गाडीको स्पिड ठोकिँदाखेरि पनि सिटमा सिट ठोकिएका व्यक्तिहरू पनि छन् अलिअलि। उहाँ जान सक्ने अवस्थामा छ, मेन जाँदै हुनुहुन्छ। छ पछाडिकोलाई पनि ड्वाङ्ग ठोकिँदाखेरि सिटहरू अलिकति बाङ्गिएको होला, ड्राइभरको ठ्याक्कै पछाडिको सिट।
यति भन्दै आज सबैले माया गरिदिनु भयो, सबैको स्वास्थ्य कामना लाभ पनि गरिदिनु भयो। धेरै धेरै सबैलाई धन्यवाद। गेट विल्सन भन्नुभएको छ, रबिन खड्का, मेरो आँखाले त्यति भ्याइरहेको छैन। अनि बहादुर चन्द्र सबैलाई शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। अनि कुमार राज गेट विल्सन भन्नुभएको छ। सबित गह थापा गेट विल्सन भन्नुभएको छ। जो जो हामीसँग स्वास्थ्य लाभको कामना गर्दै यहाँ लाइभमा आउनुभएको छ उहाँहरूलाई पनि भगवान् पशुपतिनाथ समक्ष अब हिजो शिवरात्रि हामी स्वास्थ्य लाभको कामना गर्छौँ। सबैको स्वास्थ्य लाभ होस् भन्ने नै हामी चाहन्छौँ। कसैले चाँडो निको होस् भन्नुभएको छ, कसैले OMG भन्नुभएको छ, कसैले शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। मैले धेरैको नाम त मैले पढ्न सकिनँ, आँखा त्यति भ्याएन। अनि धाबा याङबो लामा पनि हुनुहुन्छ, गेट विल्सन भन्नुभएको छ। अनि इन्द्र बुढाथोकी पनि गेट विल्सन भन्नुभएको छ। अनि देव तामाङ पनि OMG भन्नुभएको छ। अनि निर्मला ढुङ्गेल पनि गेट विल्सन भन्नुभएको छ। अनि ठाकुर टेकराज पनि कुन कुन जाना गाडी हो, कहाँ कहाँ जाने गाडी हो भन्नुभएको छ। सुर्खेतबाट कोहलपुर होइन, कोहलपुर होइन बाबु, सुर्खेत होइन,
नेपालमा उहाँ जितेबाट नेपालमा।
जितेबाट कहाँ नेपालगञ्ज, अनि नेपालगञ्जबाट यो सुर्खेत आउने गाडी हो। यो अर्को चाहिँ अर्को थाहा भएन, त्यहाँको गाडी हो भन्दै हुनुहुन्छ है।
गन्तव्य जहाँ भए पनि बिसाउने सुर्खेतै हो।
ए गन्तव्य जहाँ पनि बिसाउने सुर्खेत अरे भन्दै हुनुहुन्छ। अनि गेट विल्सन भन्नुभएको छ, धेरै आउनु भएको छ। माधव भट्टराई कुन माटीको हो भन्नुभएको छ। यो मार्ग त अब यसलाई के मार्ग भन्ने,
रत्नै राजमार्ग हो।
रत्नराज मार्ग, कोहलपुर हुँदै सुर्खेत जाने बाटोमा हो यो। यहाँबाट सुर्खेत आधी घन्टा लाग्छ भने कोहलपुर लगभग 2.5 घन्टा लाग्ने ठाउँमा पर्छ यो। म ठ्याक्कै ठाउँको नाम भन्न सकिनँ, ठ्याक्कै जङ्गल जङ्गलै जङ्गल। तपाईँहरू यदि यहाँको कोही हुनुहुन्छ भने ठ्याक्कै यो जङ्गलै जङ्गल, दुईतिर सल्लाह घारीको, यो सिसौ घारीको, अग्रा घारीको बिचमा यो बाटो एकदमै स्ट्रेट बाटो। यहाँभन्दा अलिकति यो हल्का ओह्रालो ओह्रालो पनि भएको हुनाले गेट विल्सन भन्नुभएको छ। के भएको हो यो भन्नुहुन्छ, दुर्घटना भएको, दुईवटा गाडी ठोकिएको छ। कसैलाई केही भएको छैन, केही भएको छैन अहिलेसम्म। को को दुर्घटना भएका छन् त अहिलेसम्म कसैलाई केही पनि भएको छैन। दुई तिनजना च्यापिएको देखिएको थियो भन्दै अब लगभग हामी कति मिनटसम्म गइसकेका छौँ, धेरै समय सकिन्छ जस्तो छैन। आजलाई अब तपाईँले लगभग घटना बुझिहाल्नुभयो, यस्तो भयो भन्ने कुरा। अब यतिखेर त धेरै गाडीहरूको चाप भइसकेको छ, लामै लाइन भइसकेको छ, धेरै टाढासम्म धेरै गाडीका लाइनहरू लागिसकेका छन्। अब कतिखेर यो बाटो खाली हुन्छ अनि तर आफ्नो आफ्नो गन्तव्यमा को को पुग्ने भन्ने कुरा पनि अब हुन थालिसकेको छ। अब निकाल्ने मान्छे एकजना बाँकी हुनुहुन्छ, एकदम अगाडि चेपिएको ड्राइभर। उहाँको अवस्था चाहिँ अरूभन्दा पनि नाजुक थियो। सुरुमा पनि उहाँ अलि बोल्न सक्नु भएको थिएन। सुरुमा पनि मैले हेर्दाखेरि दुईजना बहिनी बोल्दै हुनुहुन्थ्यो, मेरो खुट्टा च्यापेको छ भनेर। उहाँ चाहिँ इसारा मात्रै गर्दै हुनुहुन्थ्यो। उहाँलाई नै निकाल्न चाहिँ गाह्रो छ, किनभने सबैभन्दा बढी ठोकिएको भाग नै त्यही दाहिनेतिरको भाग।